Welcome to Binip Crick.
कस्तो आज चितवन हारेको, छ्या, कस्तो कस्तो हिजो भनेको ठिक्क उल्टो भयो, छ्या, कस्तो गिद्यास भयो। एकजना केटालाई इन्डियाबाट किनेर हालेको छ, कस्तो राम्रो खेलेको त्यो ओपनरले। मलाई नाम चाहिँ बिर्सेँ, तर पहिला पनि इपिएल खेल्दो गर्दो रहेछ। कस्तो हानेको, छक्का चौका हानेको हानेको थियो। ठिकै छ, भोलि हार्ने त हो नि कर्णाली याक्स। सुदूरपश्चिम रोयल, छ्या, सुदूरपश्चिम रोयल कस्तो जितेको, कस्तो ललितको बल कस्तो टर्न नभएको, कस्तो विनोद भण्डारी अगाडि बढ्दाखेरि ललितले त्यतिखेर फास्ट बल हानेर किपरको हातमा दिएर स्टम्पिङ गर्नु पर्थ्यो, फिक्स त्यो म्याच फर्किन्थ्यो। ललितले त्यस्तो गरेको भए फिक्स म्याच फर्किन्थ्यो। र मैले क्यारम बल किन नहानेको होला भनेर सोचेको सोचेछु, ललितले किन क्यारम बल नहानेको हो भनेर। ठिकै छ, यहाँ आसिफ शेखको गल्ती छैन। एउटा म्याच, त्यो पनि ठुलो म्याचमा एकैचोटि क्याप्टेनसिप गरेको छ, त्यसै कारणले केही भन्नु मिल्दैन। अब भोलि सेकेन्ड इलिमिनेटर छ। कर्णाली याक्स र जनकपुर बल्सको अर्को पिचमा म्याच खेलाउनु पर्छ, जुन चाहिँ बलरहरूको लागि सजिलो होस्, त्यस्तो पिचमा खेलाउनु पर्छ। अनि भोलि अन्डर 19 वुमेन्स एसिया कपको सुपर फोर चाहिँ नेपाल भर्सेस श्रीलङ्काको, त्यो पनि भोलि कभर गर्छु। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर माया देखाइदिनु होला। धन्यवाद।